नमस्कार। आजको समयमा पनि कतिपय साथीहरूले बिजुलीको बिल तिर्नको लागि आइएमई पे छैन, खल्ती छैन, इसेवा आइडी छैन वा मोबाइल ब्याङ्किङबाट पैसा तिर्न आउँदैन भनेर कुराहरू गर्नुहुन्छ। तर साथीहरू, आजको समयमा यदि तपाईसँग कुनै पनि बैंकको खाता छ र त्यसमा तपाईले मोबाइल ब्याङ्किङ चलाइरहनु भएको छ भने अब तपाईले घरमै बसेर सजिलैसँग आफ्नै मोबाइलबाट बिजुलीको बिल तिर्न सक्नुहुन्छ। मुख्य गरी तपाईसँग एउटा कुनै बैंक खाता हुनुपर्यो र त्यसमा तपाईले मोबाइल ब्याङ्किङ चलाएको हुनुपर्यो। यदि तपाईसँग यो दुईवटा कुरा छ भने अब तपाईले बिजुलीको बिल तिरिदिनको लागि कसैसँग हार गुहार गरिराख्नु पर्दैन, न त तपाई बिजुलीको अफिससम्म नै पुग्नुपर्छ। अब तपाईले घरमै बसेर सजिलैसँग बिजुलीको बिल तिर्न सक्नुहुन्छ। अब साथीहरू, कति पनि ढिला नगरिकन म सरासर भिडियोतर्फ जान चाहन्छु र सबैभन्दा सुरुमा म चाहिँ मसँग रहेको एनआइसी एसिया बैंकको मोबाइल ब्याङ्किङबाट बिजुलीको बिल तिर्न सिकाउँछु। त्यसपछि अरू अरू बैंकबाट पनि म तपाईलाई बिजुलीको बिल पे गर्न सिकाउँछु। भिडियोलाई हेर्दै रहनुहोला। यहाँनिर मैले एनआइसी एसिया बैंकको मोबाइल ब्याङ्किङ खोलेको छु र यहाँनिर तल देख्न सक्नुहुन्छ बल्बको चिन्ह देखाएको छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि नयाँ पेज देखिनेछ। यसबाट बत्तीको बिल तिर्दाखेरि तपाईहरुले साथीहरू बिहानको 8 बजेदेखि दिउँसोको 12 बजेसम्म मात्रै तिर्न सक्नुहुन्छ, यहाँ माथि लेखेकै छ। अब यहाँबाट काउन्टर भनेको छ, यहाँ हामीले चाहिँ आफ्नो काउन्टर कहाँ हो, जस्तै मेरो चाहिँ रुकुम हो, रुकुम डिसी लेखेको छ, यहाँबाट मैले आफ्नो काउन्टर छान्छु। अनि त्यसै गरी एससी नम्बर भनेको छ, यहाँनिर एससी नम्बर यहाँनिर हाम्रो बिलमा लेखेको हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ, मैले फोटोमा देखाएको छु। त्यो नम्बरलाई हामीले यहाँनिर डायल गर्नुपर्ने हुन्छ। त्यसपछि भने तलको कोठामा कस्टमर आइडी भनेको छ। कस्टमर आइडी पनि हाम्रो बिलमै हुन्छ, त्यो आइडीलाई चाहिँ हामीले यहाँनिर यो कोठामा यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि भने हामीले गेट बिल लेखेको ठाउँमा हामीले क्लिक गर्छौँ यहाँनिर। यसपछि क्लिक गरिसकेपछि यहाँबाट चाहिँ नयाँ पेज खुल्नेछ यस्तो खालको। अब देख्न सक्नुहुन्छ कस्टमर नेम भनेको छ, यहाँनिर हाम्रो यमुना नन्द नमुना सेकेन्डरी स्कुल भनेको छ, हाम्रो चाहिँ विद्यालयको बिल हो। त्यसपछि यहाँनिर बिलको अमाउन्ट भनेर यहाँनिर देखाएको छ, यसरी तपाईहरुको पनि देखाउनेछ। त्यसपछि भने अब हामीले पेमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी पेमा क्लिक गरिसकेपछि भने अब यहाँबाट यहाँ माथि देख्न सक्नुहुन्छ you don't have due amount to pay भनेको छ। यसमा चाहिँ मेरो पर्याप्त ब्यालेन्स नभएको कारणले गर्दाखेरि यस्तो देखाएको हो। तपाईहरु यसरी नै एनआइसी एसिया बैंकको मोबाइल ब्याङ्किङबाट आफ्नो बिजुलीको बिल पे गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले अर्को बैंक नेपाल बैंक लिमिटेडको चाहिँ यहाँनिर मोबाइल ब्याङ्किङ खोलेको छु। यसबाट पनि हामी सजिलैसँग सेम प्रोसेसबाट बिजुलीको बिल तिर्न सक्छौँ। यहाँनिर पेमेन्टमा जानुहोस्। पेमेन्टमा क्लिक गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ इलेक्ट्रिसिटी भनेको छ। पेमेन्टबाट अगाडि बढेपछि इलेक्ट्रिसिटी यहाँ पनि बल्बको चिन्ह देखाएको छ यहाँनिर, यसमा क्लिक गर्नुहोस्। यहाँनिर इलेक्ट्रिसिटीमा क्लिक गरिसकेपछि यहाँ पनि अघिकै सेम प्रोसेस हो। यहीँ सुरुमा चाहिँ सेलेक्ट काउन्टर भनेको छ, त्यहाँबाट चाहिँ आफ्नो काउन्टर म चाहिँ यहाँबाट यसरी अघिकै जस्तै रुकुम छान्छु, यहाँबाट रुकुम डिसी। त्यसपछि अलिकति तल जानुभयो भने एससी नम्बर भनेको छ, त्यही अघिकै जस्तै एससी नम्बर हाम्रै बिलमा हुन्छ, त्यसलाई चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ दोस्रो कोठामा। त्यसपछि कस्टमर आइडी भनेको छ, यहाँनिर कस्टमर आइडी पनि फोटोमा देखाए जस्तै हाम्रै बिलमा हुन्छ, त्यसलाई हामीले यहाँ टाइप गरिसकेपछि अब भने तलको रातो कोठामा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट मैले यसरी कस्टमर आइडी क्लिक गर्छु अनि इन्क्वायरीमा क्लिक गरेपछि यहाँबाट यसरी इन्क्वायरीमा क्लिक गर्छु र अगाडि बढ्छु म चाहिँ। यसरी तपाईहरु पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि पनि यहाँनिर देखाइसकेको छ। अब भने हामी अलिकति तल गयौँ भने पे लेखेको ठाउँमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ है। यसरी तपाईले नेपाल बैंकको मोबाइल ब्याङ्किङबाट पनि सजिलैसँग तपाईले आफ्नो विद्युतको बिललाई घरैबाट पेमेन्ट गर्न सक्नुहुन्छ।
साथीहरू, अब यसै गरी हामी चाहिँ फेरि नबिल ब्याङ्कबाट कसरी तिर्ने यो पनि सिकौँ है त। मैले यहाँनिर नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ खोलेको छु र यसमा पनि म सुरुमा पेमेन्टमा क्लिक गर्छु। पेमेन्टमा क्लिक गरिसकेपछि तल देख्न सक्नुहुन्छ इलेक्ट्रिसिटी लेखेको छ, यहाँनिर क्लिक गर्नुहोस्। इलेक्ट्रिसिटीमा यहाँबाट क्लिक गरिसकेपछि नयाँ पेज देखिन्छ। यहाँ पनि अब फेरि सुरुमै चाहिँ काउन्टर भनेको छ, यहाँ पनि म अघि जस्तै रुकुम डिसी छान्छु यहाँबाट। त्यसपछि एससी नम्बर अघिकै जस्तै बिलमा जे छ त्यही यहाँ लेख्छु। तपाईँहरू पनि यसरी नै बिलमा हेरेर लेख्न सक्नुहुन्छ। यसरी एससी नम्बर लेखिसकेपछि फेरि चाहिँ तल कस्टमर आइडी भनेको छ, त्यहाँ पनि बिलमा लेखेको कस्टमर आइडी मेरो चाहिँ 2071 रहेको छ। त्यसपछि भने हामी इन्क्वायरीमा क्लिक गर्छौँ। यहाँबाट इन्क्वायरीमा यसरी क्लिक गरिसकेपछि नयाँ पेज देखिन्छ अगाडि। अब भने हामी यहाँबाट पे लेखेको ठाउँबाट हामी अगाडि बढ्यौँ भने हामीले घरमै बसेर सजिलैसँग आफ्नो विद्युतको बिललाई पेमेन्ट गर्न सक्छौँ। साथीहरू, आजको बिजुलीको बिल तिर्ने नयाँ तरिका सहितको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।